बेसिकली आरएसपी म जस्तो मान्छे जसले चाहिँ केही गर्छु भन्छ, त्यो ठाउँको लागि चाहिँ ठुलो प्लेटफर्म हजुरहरूले खडा गरिदिइसकेको छ एउटा टिमले। र त्यो प्लेटफर्म मात्रै होइन, हजुरहरूले त्यो एथिक्समा बसेर हजुरहरूले हामीलाई इन्सपायर पनि गरिसकेको छ, मोटिभेट पनि गरिसकेको छ। हामी रविज्यूबाट लिएर अब हजुर हुनुभयो, डिपीज्यू हुनुभयो, अरू सबै शीर्ष नेताहरूले हजुरहरूले त्यो एउटा चाहिँ यो ट्रुली भन्दैछु मैले, यो एउटा चाहिँ इन्सपिरेसन र मोटिभेसनको सोर्स छ। मेरो लागि ठुलो आँट चाहिएको थियो मलाई यो गर्नको लागि, मलाई एकदम ठुलो आँट चाहिएको थियो। तर मैले त्यो आँट किन लिएँ भन्दा मलाई पहिल्यै त्यो भित्रबाट इन्सपिरेसन थियो, म यसरी गर्छु, मेरो एउटा आफ्नो एसपिरेसन पनि थियो यो पार्टमा यसरी काम गर्छु भनेर। तर हजुरहरू सबैको, सबै नेताहरूको त्यो प्रिन्सिपल्स देखेर, त्यो एउटा प्रोसेस देखेर र एउटा चाहिँ जस्तो म प्रोटोकल अघि भर्खरै प्रोटोकल गर्दा प्रोटोकल बेसिसमा काम गर्ने जुन चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड अपरेटिङ सिस्टम जुन हामी भन्छौँ, त्यो चाहिँ हजुरहरूले भन्नु मात्र भएको छैन, हजुरहरूले त्यसलाई पक्का इम्प्लिमेन्ट पनि गरेर बसेको छ।